नमस्कार दर्शक महानुभावहरू, आज विश्वभरि कोरोना भाइरसको महामारी फैलिरहेको छ। यसै सन्दर्भमा केही जानकारीहरू जम्मा गरेर तपाईहरू समक्ष पेश गर्दैछु ताकि तपाईँ हामी सबैजना यो भाइरसबाट सुरक्षित रहन सकियोस्। कोरोना भाइरसको एपिसेन्टर मानिने वुहान सहरमा कोरोना भाइरस नियन्त्रण गर्न कसरी सफल भयो भन्ने बारेमा चाइनाको वुहान सहरमा कपडा व्यापार गरेर बस्ने भारतीय नागरिकको अनुभव यस्तो छ। उहाँ भन्नुहुन्छ, मेरो सम्पूर्ण प्यारो भारतीय दाजुभाइ तथा दिदीबहिनीहरू, म चाइनाको वुहान सिटीमा कपडा व्यापार गरेर बस्छु। मैले सुनेको छु कि अहिले भारतमा पनि कोरोना भाइरसबाट दिनानुदिन सङ्क्रमित बिरामी बढ्ने र मर्ने भइरहेका छन्। तर म तपाईहरूलाई यहाँको उदाहरण बताउन चाहन्छु। चाइनामा के गर्दैछ भन्ने जानकारी दिन चाहन्छु। दुनियाँलाई लाग्दैछ कि चाइनामा कोरोना भ्याक्सिन पत्ता लागिसक्यो, तर म भन्छु संसारमा आजसम्म यो भाइरसको भ्याक्सिन पत्ता लागेको छैन। चाइनाको वुहान सिटीमा घर घरमा कोरोना भाइरसबाट सङ्क्रमित बिरामीहरू छन्। उनीहरू दिनमै 3-4 पटक तातो पानी पिउँछन्, 3-4 पटक तातो दुध पिउँछन् र 3-4 पटक तातो पानीको बाफ लिइरहेका छन्। जबकि कोरोना भाइरस आफैमा प्रोटिनले घेरेको मसिनो कण हो र प्रोटिन भनेकै बोसो हो। जब हामी तातो पानी, तातो दुध या तातो पानीको बाफ लिन्छौँ तब प्रोटिन अथवा बोसो पग्लेर जान्छ र भित्री कण मात्र बाँकी रहन्छ र त्यो कण प्रोटिनको अनुपस्थितिमा एक्टिभलेस हुन्छ र शरीरलाई असर गर्न सक्दैन। 3 दिनभित्र पूर्ण रूपमा निष्क्रिय भएर जान्छ। WHO को रिपोर्टले के भन्छ भने चाइनामा कोरोना सङ्क्रमित बिरामीहरू नयाँ त आइरहेका छन्, तर नयाँ कोही मृत्यु भइरहेका छैनन् भनेर भनिरहेका छन्। किनकि यहाँको मान्छेहरूलाई यसको उपचार विधि थाहा भइसक्यो। कोरोना सङ्क्रमित बिरामीहरूले दिनमा 4 चोटि तातो पानी पिउने, 4 चोटि तातो दुध पिउने, 4 चोटि तातो पानीको बाफ लिने गर्नुभयो भने पोजिटिभ देखिएको 5औं दिनमा फेरि परीक्षण गर्नुहोस् र नेगेटिभ रिपोर्ट आउँछ। यसरी यो भाइरसबाट बच्न सकिन्छ। यो रिपोर्ट हाम्रो देशको प्रधानमन्त्री, स्वास्थ्यकर्मी, डाक्टरहरू समक्ष पुर्याइदिनु होला। आज पुरै दुनियाँ यो भाइरसको भ्याक्सिनको खोजीमा लागिरहेको छ। सम्भवतः 5-6 महिनामा पत्ता लाग्न सक्छ। त्यतिन्जेलसम्म तातो पानी पिउने, तातो दुध पिउने, तातो पानीको बाफ लिने गर्नुहोस्। भाइरस भित्रभित्रै मरेर जान्छ। आज अमेरिका, इटाली र स्पेनमा दिनानुदिन कोरोना सङ्क्रमित बिरामीहरू मर्ने क्रम बढिरहेको छ। किनभने त्यहाँको मान्छेहरू केही एडभान्स हुन्छन्, तातो पानी पिउन मान्दैनन्, मात्र औषधि खान चाहन्छन्। जबकि आजसम्म यो भाइरसको औषधि बनेकै छैन। त्यसैले औषधि नै बनेको छैन भने कसरी बाँच्न सक्छन्? म हाम्रो देशको डाक्टरलाई यो भन्दिनँ कि सङ्क्रमित बिरामीलाई औषधि नदिनुहोस्, औषधि दिनुहोस्, तर साथसाथै तातो पानी, तातो दुध र बाफ लिन पनि लगाउनुहोस्। 5औं दिनमा पुनः परीक्षण गर्नुहोस् र रिपोर्ट नेगेटिभ आउनेछ र बिरामी पुनः स्वस्थ भएर घर फर्किनेछ। दर्शक महानुभावहरू, यो भयो कोरोना भाइरसले सङ्क्रमित भइहाले भने के गर्ने भन्ने जानकारी। म चाहन्छु हाम्रो देश नेपालमा यो भाइरसले स्थान नपाइयोस्। हामी सम्पूर्ण नेपाल र नेपाली सुरक्षित रहोस्। जय देश, जय मातृभूमि।
नमस्कार दर्शक महानुभावहरू।